सरलाई एउटा प्रश्न छ।
गर्नुहोस् न प्रश्न।
सिक्किममा जति पनि चलिआएको यो पुरानो कानुनहरू 371 एफले सुरक्षा गरेको छ भन्छन् र यो कसै पनि संशोधन हुन सक्दैन भन्छन्, यो के हो सर? तपाईँहरूले त यो संशोधन हुन्छ भन्नुहुँदैछ र यसलाई पनि स्पष्ट पारिदिनुहोस् त सर।
कानुन राज्य विधानसभाले बनाएको होस् चाहे पार्लियामेन्टले बनाएको होस्, संविधानको धाराहरू होस् चाहे कुनै कानुनहरू होस्, यो सबै संशोधन गर्ने प्रावधान राखेरै बनाएको हुन्छ। र सिक्किमको जति पनि पुरानो कानुनहरू छ, राजतन्त्रदेखि चलिआएको कानुनहरू छ, र यदि यो कानुनहरू प्रजातान्त्रिक प्रणालीमा मेल नखाने खालको कानुनहरू छ र पक्षपाती छ अनि समान्ती खालको छ भने चाहिँ यो कानुनलाई 371 एफ भित्रै संशोधन गर्ने प्रावधान राखेको छ। त्यो चाहिँ हो क्लज के, 371 एफ को उपधारा केमा छ। All laws in force immediately before the appointed day in the territories comprised in the state of Sikkim or any part thereof shall continue to be in force therein until amended or repealed by a competent legislature or other competent authority भनेर लेखेको छ। अर्थात् कुनै पनि कानुनलाई, पुरानो कानुन होस् या कुनै पनि सिक्किममा चलिरहेको कानुन संशोधन गर्नको लागि जनताद्वारा निर्वाचित 2/3 बहुमत भएको विधानमण्डल वा सक्षम प्राधिकारी अथवा पार्लियामेन्टले चाहिँ यसलाई कुनै पनि समयमा संशोधन वा रद्द पनि गर्न सक्छ भनेर प्रावधान राखेकै छ। त्यसले गर्दा सिक्किमको कुनै पनि कानुनहरू यसलाई गणतान्त्रिक बनाउनको लागि, यसलाई समानतामा परिणत गर्नको लागि सिक्किम सरकारले अथवा सिक्किमको लेजिस्लेचरले यसलाई प्रपोजलको रूपमा पास गरेर केन्द्र सरकारमा पठाउन सक्छ। पार्लियामेन्टले यसलाई 2/3 मेजोरिटीले पास गरेर सिक्किमको पुरानो कानुनलाई सच्याएर सिक्किमको मूल नागरिक बीचमा समान बनाउन सक्छ। अनि यसको कुनै समयको मियाद छैन, यसको कुनै लिमिट छैन। जहिले सिक्किमको पब्लिक राजनीतिक कन्सियस हुन्छ अथवा सचेत हुन्छ र यही मुद्दाको लागि भोट लाएर सरकार बनाउँछ, सरकारले आफ्नो प्रपोजल पठाउँछ, यो हुन्छ, यसमा कुनै शङ्का छैन। 371 एफको क्लज के तपाईँहरूले पढ्नुहोस् या हेर्नुहोस्।